हेलो साथीहरू, नमस्कार। तपाईँलाई स्वागत छ मेरो अर्को नयाँ ब्लगमा। हामी आज पशुपति दर्शनको लागि आएका छौँ र यहाँ घुमघाम गर्नको लागि आएको छौँ र हामी आज यो भिडियोमा हजुरलाई देखाउनेछौँ अब पशुपतिनाथ वरिपरिको के कस्तो दृश्यहरू छन्, सबै कुरा चाहिँ हामी हजुरलाई देखाउनेछौँ। र हामी आएका छौँ, यता हुनुहुन्छ।
Hello guys.
आज बिहानै मन्दिर त आइयो तर ब्लग नै बनाउने भनेर चाहिँ यसमा थिएन। यहाँ आएपछि एक्कासी एउटा बनाउन त भनेर चाहिँ सुरु गरेको छु है मैले। हेरौँ कस्तो हुन्छ, सँगै रहनु होला। साथीहरू, यो भिडियो बनाउँदाखेरि मैले तपाईँलाई एउटा क्वेसन गर्छु, त्यसको एन्सर हजुरले कमेन्टमा भन्नु होला है त। त्यसको एन्सर चाहिँ म लास्टमा भन्नेछु। यो भिडियोमा केही नयाँ कुरा छ होइन, मैले भिडियो बनाउँदै गर्दा त्यो कुरा चाहिँ के हो, हजुरलाई के लाग्छ हजुरले भन्नु होला। म चाहिँ हजुरलाई लास्टमा भन्नेछु, तपाईँले भनेको सोचेको कुरा मिल्छ कि मिल्दैन है त। अनि अगाडि बढौँ, हामी अब पशुपतिनाथको दर्शन गर्न भित्र जाँदैछौँ। त्यस पछाडि यो वरिपरिको दृश्य हामी हजुरलाई देखाउनेछौँ। र हामी चाहिँ हाम्रो यता टिम आएको छ। ल यता यता सबैले एकचोटि हेरौँ त।
कति राम्रो आएको होइन।
अब हामी यहाँ बाहिरपट्टि जुत्ता राखेर भित्र प्रवेश गर्दैछौँ। यहाँ जुत्ता राखेर चाहिँ जाने प्रक्रिया चाहिँ पुरा गर्नुपर्छ हामीले। म यति बेला मन्दिर परिसरभित्र पुगेर आइसकेको छु र भित्र फोटो खिच्न चाहिँ मिल्दैन, त्यो भएको भएर भित्र हजुरलाई देखाउन सकिएन। यो बाहिरपट्टिबाट मात्रै यहाँ फोटो खिच्न सकिन्छ र एकदम भिडभाड छ यहाँ होइन। र मसँग आएको साथीहरू चाहिँ अहिले कता हुनुहुन्छ मलाई थाहा छैन। यो भिडभाडमा उहाँहरू धेरै लाइन भएको भएर चाहिँ सायद भित्रपट्टि नै पूजा गर्दै हुनुहुन्छ होला। यस्तो छ यहाँ अवस्था। यस पशुपति क्षेत्रमा नेपाल बाहेक भारतबाट पनि उल्लेख्य व्यक्तिहरू दर्शन गर्न आउने भएकोले यहाँ नेपाल एसबिआई ब्याङ्कको एक्सटेन्सन काउन्टर पनि स्थापना गरिएको छ। हजुरले देख्न सक्नुहुन्छ, यो सुविधा पनि यहाँ प्रदान गरिएको छ। यो पशुपतिनाथ परिसरभित्र नै रहेको छ। हजुरले यहाँ जानकारी लिन सक्नुहुन्छ।
क्षेत्रबाट चाहिँ हामी अब घर फर्किँदैछौँ। यति बेरसम्म भिडियो हेरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद। र हामी अब चारैजना चाहिँ फर्किँदैछौँ, पछाडि हुनुहुन्छ। मैले र हजुरलाई सुरुमा भनेको थिएँ, आज यो भिडियोमा हजुरले नयाँ चाहिँ के महसुस गर्नुभयो त भनेको थिएँ। त्यो हजुरले कतिको अनुमान गर्नुभएको नि, त्यो हो मेरो यो रातो टी सर्ट। ल बाई बाई।